वन्दना केसी यसपालि पहिलोपटक मतदान गर्दैछिन्। 23 वर्षीय जेनजी वन्दनासँग हाम्रो भेट तुलसीपुर उपमहानगरपालिका 18 बिजौरी बजारको केसी पुस्तक पसलमा भएको थियो। काठमाडौँमा नर्सिङ पढेकी वन्दना अचेल सल्याङमा जागिर खाँदैछिन्। हामीले जसै उनीसँग चुनावी कुराकानी सुरु गऱ्यौँ, उनले एक सासमा आफ्नो कुरा राखिन् र मेरो आमा बुवाले सधैँ एमालेलाई भोट हाल्नुभयो, म पनि सानैदेखि उहाँहरूको पछाडि लागेर एमालेलाई भोट माग्दै हिँडेको मान्छे, तर खासै उपलब्धि भयो जस्तो लागेन। आमा बुवाको कुरा त थाहा छैन, म चाहिँ एमालेलाई भोट माग्दा माग्दा थाकिसकेँ, वन्दनाले अगाडि भनिन्। त्यसैले यसपालि मेरो भोट घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई र प्रत्यक्ष र समानुपातिक दुवै भोट घन्टीलाई दिन्छु। घन्टी किन मन पर्यो तपाईँलाई भन्ने हाम्रो प्रश्नको जवाफमा वन्दनाले भनिन्, बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा जे काम गरे प्रधानमन्त्री भए जस्तै काम देशभरि गर्न सक्छन् र बालेनलाई प्रधानमन्त्री बनाउन घन्टीको बहुमत चाहियो। बहुमतका साथ सरकार बनाउन सक्यो भने घन्टीले देशमा परिवर्तन ल्याउँछ भन्ने मेरो आशा छ। वन्दना जस्ता पहिलोपटक भोट हाल्न लागेका जेनजी मात्र होइन, दाङको निर्वाचन क्षेत्रमा 2मा 2 घुम्दा हामीले पुराना मतदाता पनि ठूलो सङ्ख्यामा घन्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपातर्फ आकर्षित भएको पाएका छौँ। एमालेलाई भोट हालेका उनी यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्ने पक्षमा छन्। नेकपा एमाले काङ्ग्रेसलाई मात्र कति भोट दिनु, यसपालि मेरो भोट परिवर्तनको पक्षमा, उनले भने। देश परिवर्तनका लागि म नयाँ पार्टीलाई भोट दिँदैछु। दाङ 2मा घोराई उपमहानगरपालिका यो क्षेत्रमा नेकपा एमालेका शङ्कर पोखरेल, नेपाली काङ्ग्रेसका कृष्णकिशोर घिमिरे, नेपाल कम्युनिस्ट पार्टी एमाले नेकपाका निर्मल आचार्य, रास्वपाका विपिन आचार्य, राष्ट्रिय प्रजातन्त्र पार्टीका ऋषिकेश पोखरेल लगायतका विभिन्न दल र स्वतन्त्र उम्मेदवारहरू गरी जम्मा 23 जना प्रतिस्पर्धामा छन्। सेतोपाटी टिमले पछिल्ला 3 दिनको यो निर्वाचन क्षेत्रमा सबै वडा घुमेर धेरैभन्दा धेरै मतदातासँग कुराकानी गरेको छ र चुनावमा उठेका दल र तिनका उम्मेदवारहरूबारे मतदातासँग कुरा गरेको छ र उनीहरूका मुख्य चासोका विषय के हुन् र के भनेर सोधेको छ, उनीहरू को कसलाई के मत दिन चाहन्छन् भनेर सोधेको छ। हामीले मतदातासँग गरेको कुराकानीको विश्लेषण गर्दा यो निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका विपिन आचार्य अरू प्रतिस्पर्धीको दाँजोमा धेरै अगाडि रहेको पाएका छौँ। विपिनभन्दा धेरै पछाडि छन् उनका दुई प्रतिस्पर्धी नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र काङ्ग्रेसका उम्मेदवार कृष्णकिशोर घिमिरे। आजका दिनमा विपिनको एमाले र काङ्ग्रेस उम्मेदवारसँग जुन फराकिलो अन्तर हामीले पाएका छौँ, त्यसलाई चिर्दै निर्वाचनका दिनसम्म उनलाई उछिन्न एमाले काङ्ग्रेस उम्मेदवारलाई धेरै नै कठिन छ। एमाले र काङ्ग्रेसमध्ये यहाँ एमाले उम्मेदवार शङ्कर केही अगाडि छन्। काङ्ग्रेसका कृष्णकिशोरसँगको उनको अन्तर साह्रै थोरै छ। त्यस अर्थमा शङ्करको खास प्रतिस्पर्धा दोस्रो स्थानका लागि कृष्णकिशोरसँग छ। यी 3 जना बाहेक अन्य पार्टीका उम्मेदवार कोही पनि प्रतिस्पर्धामा छैनन्। नेकपाका निर्मल चौथो स्थानमा देखिन्छन्, तर एमाले र काङ्ग्रेस उम्मेदवारको दाँजोमा उनी यति पछाडि छन्, पहिलो, दोस्रो र तेस्रो कुनै स्थानको रेसमा देखिँदैनन्। कुल 1,40,946 मतदाता रहेको यो क्षेत्रमा हामीले कुराकानी गरेका मध्ये अहिलेसम्म कसलाई भोट हाल्छु भनेर टुङ्गोमा नपुगेका मतदाता पनि निकै छन्। हामीले कुरा गरेका झन्डै 20% मतदाताले कसलाई मत हाल्ने भन्ने निर्णय नगरिसकेको बताए। यसरी अनिर्णित मतदातामध्ये अधिकांश हिजो एमाले, काङ्ग्रेस र माओवादीलाई मत दिएका नै छन्। गत निर्वाचनमा जसले रास्वपाले मत दिए उनीहरू त लगभग सबै घन्टीमै मत दिने पक्षमा छन्। सबभन्दा धेरै अनिर्णित हिजो एमालेलाई मत दिएका मतदाताहरू छन्। त्यसपछि माओवादी, काङ्ग्रेसलाई मत दिएका पनि छन्। चुनावसम्म आइपुग्दा उनीहरूको मत पक्कै छ्याङ्ग हुनेछ। उनीहरू सबैले एक ढिक्का भएर एमाले र काङ्ग्रेसलाई मत दिए भने मात्रै ती दलका उम्मेदवार रास्वपाका विपिनसँग कडा प्रतिस्पर्धामा आउँछन्, तर व्यवहारमा त्यस्तो हुन सक्ने सम्भावना छैन। यी अनिर्णित मत पनि बाँडिनेछन्। यी अनिर्णित मतमध्ये कतिले रास्वपालाई मत देलान् भने कतिपय आफूले पहिले दिएकै एमाले, काङ्ग्रेस र माओवादीमा फर्किएलान्। मा यसपालि रास्वपा कसरी यति बलियो देखिएको छ? 2079 सालको निर्वाचनमा यहाँ काङ्ग्रेस र तत्कालीन माओवादी मिलेका थिए। उक्त गठबन्धनबाट दाङ 2मा माओवादीकी रेखा शर्मा विजयी भएकी थिइन्। उनले 26,877 मत ल्याएर एमाले महासचिव शङ्करलाई हराएकी थिइन्। शङ्कर जम्मा 196 मतको झिनो अन्तरले पराजित भएका थिए। त्यतिबेला रास्वपाका विशाल अधिकारीले झन्डै 15,000 मत ल्याएका थिए। समानुपातीतर्फ भने 23,568 मत ल्याएर एमाले पहिलो पार्टी बनेको थियो र भने दोस्रो स्थानमा रहेको काङ्ग्रेस 19,592 मत ल्याएको थियो। चुनावको 4 महिनापछि मात्र खुलेको नयाँ दल रास्वपा 13,033 मत ल्याएको तेस्रो बनेको थियो। समानुपातिकमा माओवादी 10,000 मत ल्याएको चौथो, राप्रपा 3,095 मत ल्याएर पाँचौँ बनेको थियो। रास्वपाले अघिल्लो चुनावमा पाएको लगभग सबै मत यसपालि जोगाएर राखेको छ। हामीले कुरा गर्दा कोही मतदाता भेटेनौँ जसले गत निर्वाचनमा रास्वपालाई मत दिएको थियो, यसपालि मत बदल्छौँ भन्ने। तर अघिल्लो पटक रास्वपाले अघिल्लो चुनावमा पाएको लगभग सबै मत यसपालि जोगाएर राखेको छ। हामीले कुरा गर्दा कोही मतदाता भेटेनौँ जसले गत चुनावमा रास्वपालाई मत दिएको थियो, यसपालि मत बदल्दैछौँ। तर अघिल्लो पटक अरू सबै प्रमुख दललाई मत दिएका कतिपय मतदाता यसपालि रास्वपातिर सर्ने हामीले पायौँ। यसरी रास्वपातिर सर्ने सबभन्दा धेरै मतदाता अघिल्लो पटक एमाले मत दिएका छन्। रास्वपालाई यसपालि मत दिन्छु भन्ने झन्डै 1/3 मतदाताले गत निर्वाचनमा एमाले मत दिएको थिए। अघिल्लो पटक दाङ 2 मा काङ्ग्रेस र माओवादी गठबन्धन थियो। त्यसले अघिल्लो पटक माओवादीलाई मत दिएका कतिपय मतदाता माओवादीतिर भने थिए भने कतिपय काङ्ग्रेसतिर। रास्वपालाई यसपालि मत दिन्छु भन्नेमा 40% तिनी मतदाता छन् जसले गएको चुनावमा काङ्ग्रेस र माओवादी गठबन्धनलाई मत दिएका थिए। अघिल्लो पटक रास्वपालाई मत हालेका कतिपय मतदाताले पनि यसपालि रास्वपालाई मत दिने बताए। गत चुनावमा राप्रपालाई मत दिएकाहरू यसपालि लगभग आधा आधा राप्रपा र रास्वपातिर बाँडिने हामीले पाएका छौँ। हामीले भेटेका पहिलो पटक मत हाल्न लागेका लगभग 85% मतदाताले पनि रास्वपालाई नै मत हाल्ने बताए। यसरी लगभग हिजो सबै दलहरूलाई मत दिएका र नयाँ मतदाताहरूको ठुलो हिस्सा रास्वपातिर जाने हुँदा यसको प्रचुर लाभ यो दललाई हुनेछ। दाङ 2 मा अरू दलहरूबीच मत साटफेर कम हुने देखिन्छ। यसकारण अरू सबै दलले पाउने मतको आकार घट्नेछ भने रास्वपाले पाउने मतको आकार ह्वात्तै बढ्नेछ। प्रत्यक्षमा भन्दा समानुपातिकमा रास्वपाको मत झनै बढ्ने सम्भावना छ। यसपालि प्रत्यक्षमा पुराना दललाई मत दिन्छु भनेका कतिपय मतदाताले पनि समानुपातिकमा भने रास्वपालाई मत दिन्छु भनिरहेका छन्। जबकि रास्वपालाई भोट दिन्छु भन्ने मतदाताहरूमा समानुपातिक भोट काङ्ग्रेस र एमालेलाई दिन्छु भन्नेहरू धेरै कम रहेको हामीले पायौँ। यसले समानुपातिकमा रास्वपालाई थप फाइदा पुग्ने देखिन्छ। दाङ 2 मा मतदाताहरू रास्वपामा किन यति धेरै आकर्षित छन्? उनीहरूको आकर्षणको कारण के हो? रास्वपालाई भोट हाल्छौँ भन्ने कैयन मतदाताले उम्मेद्वार विपिन आचार्यले चिनेकासम्म थिएनन्। विपिनका एजेन्डा के हुन् र उनले जितेपछि यो निर्वाचन क्षेत्रमा कालाई के गर्ने बाचा गरेका छन् भन्ने उनीहरूलाई थाहा थिएन। कतिपयसम्म भने घन्टीलाई भोट हाल्छौँ भन्ने कतिपय मतदाताले सामाजिक सञ्जालका इन्फ्लुएन्जरलाई नै उम्मेदवार ठानेका थिए। उनीहरूले केवल रास्वपा चिनेका छन्, घन्टी चिनेका छन्, रास्वपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाहलाई चिनेका छन्। त्यसमध्ये पनि बालेनको क्रेज उनीहरूमा धेरै छ। रास्वपालाई भोट हाल्ने मन बनाएकाहरू धेरै बालेन र प्रधानमन्त्री भए देशमा परिवर्तन आउने आश गरेका छन्। यही आशले उनीहरूमा लाई घन्टीतिर आकर्षित गरेको छ। हाम्रो कुराकानीका आधारमा मतदाताहरू ठुलो सङ्ख्यामा रास्वपातिर आकर्षित हुनुका पछाडि मुख्य छवटा कारण देखिन्छन्। पहिलो, परिवर्तनको उत्कट चाहना। धेरै मतदातालाई आफ्नो क्षेत्रमा केही परिवर्तन भएन, केही विकास भएन भन्ने लागेको छ। विगतकामा काङ्ग्रेस एमालेलाई पटक पटक भोट दिएर सत्तामा पुर्याए पनि देशको हालत जस्ताको तस्तै रहेको उनीहरूको भनाइ छ। आम मतदातामा दुई कुराले गहिरो छाप पारेको हामीले पाएका छौँ। एउटा परिवर्तनको नारा, अर्को त्यो परिवर्तन रास्वपाले मात्र ल्याउन सक्छ भन्ने विश्वास। तुलसीपुर नगरपालिकामा हामीले एमालेका उम्मेद्वार शङ्करको पुर्खौली घरभन्दा अलि पर माथिको गाउँमा एक वृद्ध आमासँग कुराकानी गरेका थियौँ। चुनावी कुराकानीसँगै गर्दै जाँदा उनले जिन्दगीभर एमालेलाई भोट हालेको बताइन्। यसपालि चाहिँ के गर्ने त हामीले सोध्यौँ। प्रश्न भुइँमा झर्न नपाउँदै आमाले चुपचाप हातले घन्टी बजाएको इसारा गरिन्। उनले मसिनो स्वरमा जवाब दिइन्, परिवर्तनका लागि। के परिवर्तन? उनले भनिन्, अहिलेसम्म जति पनि भोट हाल्यौँ त्यसले पार्टीका नेता र कार्यकर्ता मौलाए, जनता चाहिँ बौलाए। तर बौलाए भन्दैमा हामी पागलै भएका छैनौँ, झन् सचेत भएका छौँ। नयाँ पार्टीले सचेत जनतालाई झकझगाइरहेका छन्। त्यसैले यी पुराना पार्टीलाई यसपालि सबक सिकाउन नयाँ पार्टीलाई भोट दिने हो। दोस्रो कारण, विकास त भयो तर त्यति विकासले पुगेन भन्ने भावना। कतिपय मतदाताले 2046 सालको राजनीतिक परिवर्तनपछि देशमा केही पनि आर्थिक विकास नभएको बताए पनि कतिपयले विकासका निर्माण भएको धारणा राखे। तर पछिल्ला 36 वर्षमा जति विकास भए उनीहरूको अपेक्षा त्योभन्दा निकै ठुलो रहेको हामीले पायौँ। खास गरी वैदेशिक रोजगारका कारण विभिन्न मुलुक देखेर घुमेर फर्केका आफ्नो देश पनि विदेश जस्तै भइदिए हुन्थ्यो भन्ने उत्कट अभिलाषा हामीले महसुस गऱ्यौँ। घोराई नगरपालिका 1 वर्षीय कृष्ण रोका केही समय अगाडि मात्र वैदेशिक रोजगार फर्केका हुन्। 79 सालको चुनावमा उनी विदेशमै थिए। लामो समयपछि यसपालि भोट हाल्न पाउँदा उत्साहित रहेको उनले बताए। रास्वपालाई भोट हाल्ने मन बनाएर बसेका कृष्णले भने, सिस्टम भएको, नियम कानुन भएको देशमा बसेर आयौँ।
त्यहाँको तौर तरिका देखेर आयौँ। अर्काले राम्रो गरेको देखेपछि आफ्नो देश पनि त्यस्तै भइदिए हुन्थ्यो भन्ने आश लाग्दो रहेछ। यहाँको विकाससँग दाँजेर हेर्दा यहाँको अवस्थाप्रति निराशा लाग्दो रहेछ। पुराना पार्टीहरूलाई जनताले पत्याए एकै हुन्, उनीहरू सरकारमा गएकै हुन्, तर पटक पटक सरकारमा गए पनि केही गर्न सकेनन्। कृष्णले अगाडि भने, नयाँ पार्टीमा पढे लेखेका धेरै मान्छे छन्, उनीहरूले मौका पाए देश बनाउन सक्छन् भन्ने लागेको छ। तेस्रो, वैदेशिक रोजगारीले दिएको पीडा। निर्वाचन क्षेत्रका प्रत्येक वडा घुम्दा हामीले त्यस्तो घर बिरलै भेट्यौँ जुन घरमा छोराछोरी पढाइ र रोजगारीका लागि विदेश गएका छैनन्।